फागुन 12 गते शनिबारको दिन 10 बजेतिर ललित पोखरेललाई अचानक प्रहरीको कल आउँछ। "तपाईँ ललित पोखरेल हो? तपाईँको छोरीले सुसाइड गरेकी छिन्। तपाईँ तुरुन्तै चितवन आउनु पर्यो।" प्रहरीको कुरा सुनेर ललित पोखरेल आत्तिँदै चितवन आउँछन् र उनले म नआइकन लासलाई टच नगर्न र अरू कुनै प्रक्रिया नबढाउनु भनेर भन्छन्। फागुन 12 गते शनिबारको दिन रत्ननगर नगरपालिका 10 नम्बर स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टेलमा बसेर कक्षा 8 मा पढ्दै आएकी शालिन पोखरेल झुन्डिएको अवस्थामा मृत फेला पर्छ। उमेरले भर्खरै 14 वर्ष पुगेका शालिनको मृत्यु सुसाइड नभएर बलात्कार पछिको हत्या गरेर झुन्डाएको भनेर परिवारले भनेका छन्। शालिनका बुवा घटनास्थल पुग्दा कपडाहरू भिजिएको, भुइँहरू पानीले पखालिएको र धेरै भिडभाडले फर्स्ट एभिडेन्सलाई मेटाउन खोजिएको भनेर शालिनका बुवा ललित पोखरेलको भनाइरहेको छ। होस्टेल कोठाको पंखामा झुन्डिएको अवस्थामा रहेको शालिनको सुसाइड नोट समेत फेला परेको छ। प्रहरीका अनुसार शालिनको साथमा भेटिएको सुसाइड नोटमा बुवा आमालाई सरी भनेर उल्लेख गरिएको छ। प्रहरीले भनाइअनुसार शालिन मृत फेला परेको कोठामा 5 जना विद्यार्थीहरू सँगै बस्थे। घटनापछि प्रहरीले ती पाँचैजना विद्यार्थीलाई सोद्धा त्यस दिन शालिन खाना खाने बेला जुत्ता धुँदै गरेको र पछि खाना खान आउँछु भनेर भनेकी रहेछ। सीसीटीभी फुटेजमा देखे अनुसार खाना खाएर साथीहरू बस्ने कोठामा जाँदा ढोका खोल्न नसकेको र पछि टिचर्सहरू आएर ढोका खोलेको देखिन्छ। शालिनको घर गोर्खा भए तापनि उनी रत्ननगर माधवपुरमा आफ्नो मामा घरमा रहँदै आएकी थिइन्। शालिन सानै छँदा उनको बुवा र आमा बीच डिभोर्स भएको थियो। डिभोर्स भए पश्चात उनी आफ्नो आमाको संरक्षणमा रहँदै आएकी थिइन्। उक्त घटनापछि वैदेशिक रोजगारमा दुबई रहेकी शालिनकी आमा पनि नेपाल फर्केकी छिन्। शालिन विगत 2 वर्षदेखि एकता शिशु निकेतनमा होस्टेलमा बसेर पढ्दै आएकी थिइन्। प्रहरीले घटना पश्चात त्यस स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल र होस्टेज इन्चार्जलाई नियन्त्रणमा समेत लिएको छ। घटना भए पश्चात प्रहरीले किटानी जाहेरी भन्दा पनि ज्यान मुद्दामा मात्रै उजुरी ल्याउनु भनेपछि शालिनका बुवा र आमाले त्यस घटनालाई रफादफा पार्न खोजिएको बताएका छन्। त्यही भएर शालिनका परिवारले बडीलाई पोस्टमार्टम गर्नका लागि काठमाडौँ ल्याएका छन्। जबसम्म शालिनको निष्पक्ष छानबिन र पीडितले न्याय नपाइन्जेल शव समेत अन्त्येष्टि नगर्ने शालिनका बुवाले बताएका छन्। अब यस घटनाको क्लु भने पोस्टमार्टम रिपोर्ट र अन्य इन्भेस्टिगेसन अनुसार खुल्दै जानेछन्। यसको बारेमा हामी थप अर्को भिडियोमा कुरा गर्नेछौँ। तपाईँलाई यस घटनाको बारेमा कुनै राय र विचार छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई मन परे भिडियो लाइक, सेयर र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आगामी दिनमा यस्तै भिडियो सामग्रीका साथ उपस्थित हुने बाचाका साथ आज भने हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।